यहाँ जति पोखरेलीहरू जतिजना छ, म सबैले दिन चाहन्छु, किनकि मलाई आफैले थाहा छ म जिरो लेभलको हो।
र पोखराको लागि एउटा उहाँ दिदी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। र यहाँ अगाडि हाम्रो अगाडि एउटा किताब पनि छ, अन्तिम अभिलाषा।
कामबाट बचत गर्ने मात्र होइन, समाज सेवामा खर्च गर्नु नै सच्च उपलब्धि हो भन्ने शिक्षा दिनुभयो।
नेपालका एकमात्र अरबपति विनोद चौधरी पनि पोखरा आएपछि सबभन्दा पहिला उहाँलाई नै भेट्नुहुन्छ।
व्यापारको धर्म भनेको झुट बोल्नु हो।
हामी सबैलाई थाहा नै छ कि उहाँ नेपालमा आउँदाखेरि जुन सुरुवातमै सुरु गरेको पुस्तक व्यवसाय हालसम्म पनि उहाँले यथावत जारी नै चलाइराख्नु भएको छ।
1000 जना उहाँलाई नागरिकता दिनुपर्छ भनेर पोखरामा 10,000 मान्छेले सही गर्ने भएदेखि 2 घन्टामा गराइन्छ भनेर भन्दै थिए।
कि मारवाडी सेवा भोजनालय व्यवसाय सँगसँगै समाजसेवा पनि गर्दै आएको छ।
यस संस्थाले समाजमा रहेका विभिन्न व्यक्तित्वहरूलाई कार्य सम्मान गरेर एउटा नयाँ आयाम थपेको हामीले महसुस गरेका छौँ।
प्रतिष्ठानले युवा उद्यम मार्फत समाजमा पुर्याइएको योगदानको कदर गर्दै म र मेरा भाइ सम्मान योग ठानेकोमा हार्दिक आभारी छु।
वृत्त्यार्थे प्राण सङ्कटे, प्राण सङ्कटमा पर्दैछ, झुट बोल्दा प्राण बच्छ भने त्यहाँ पनि झुट बोल्न पाइन्छ भनेर शास्त्रले झुट बोल्ने ठाउँ छोडेको छ।
हामी अस्ति 15 दिन अमेरिका गयौँ, घरको सम्पूर्ण ताला चाबी उहाँलाई नै दिएर छोडेको।
दुईजना जोडी एउटा प्रेममा परेर आफ्नो घर परिवार नातागोता देशै छोडेर नेपाल आएर जुन आफ्नो भविष्य अगाडि बढाउने क्रममा जुन रमा भाभीले जुन आफ्नो जीवनसाथीलाई गुमाउनु भयो, गुमाएपछि पनि उहाँले आफ्नो जीवनसाथीको स्मरणको लागि जुन यो दिवस मनाइराख्नु भएको छ नि, यो मनाउँदाखेरि पनि उहाँले उहाँलाई सम्झिनु भएको मात्रै छैन, यस दिवसलाई अझ स्पेसल बनाउनको लागि उहाँले यस दिवसकै अवसर पारेर हाम्रो समाजमा योगदान दिने के व्यक्तिहरूलाई सम्मान गर्ने र त्यसमार्फत अरूलाई पनि यस्तै सामाजिक कार्यमा अगाडि बढाउने जुन प्रेरणा दिइराख्नु भएको छ, यसको लागि म रमा भाभीज्यूलाई धेरै धेरै हार्दिक सम्मान व्यक्त गर्दछु भने उहाँलाई यस कार्यमा साथ दिने र परिकल्पना गरेर सुरुवाती कालदेखि साथ दिने प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी र सम्पूर्ण टिमलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। हामी सबैलाई थाहा नै छ कि उहाँ नेपालमा आउँदाखेरि जुन सुरुवातमै सुरु गरेको पुस्तक व्यवसाय हालसम्म पनि उहाँले यथावत जारी नै चलाइराख्नु भएको छ र उहाँले हाम्रो व्यवसायी महासङ्घलाई विभिन्न कालखण्डमा विभिन्न सल्लाह सुझाव दिने, अगाडि बढ्नको लागि सल्लाह सुझाव दिएर हामीलाई मार्गदर्शन पनि गरिराख्नु भएको छ। यसलाई पनि मैले यहाँ जोड्न चाहेँ। यसै गरी यस्ता प्रोग्रामले जुन हाम्रो समाजमा सकारात्मक गतिविधि गरिरहेको छ, यसले अझ यस्ता प्रोग्रामको अझ राम्रो गरी चल्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यस स्मृति दिवसमा म हाम्रो राजनजीलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
केही समाजका लागि गरेका व्यक्तिहरू जसले निशर्त र निस्वार्थ उहाँलाई सम्झ्यौँ भन्ने क्रममा हामीले एकजनालाई सम्मान गर्नुपर्छ सामाजिक रूपमा भन्ने सुरु भएपछि त्यसपछि समीक्षा गऱ्यौँ कि यो संस्थाले चिन्दै नचिनेको, संस्थालाई चिन्दै नचिनेकोलाई सम्मान गर्दाखेरि अलिक गाह्रो हुँदो रहेछ र त्यति धेरै यो बाहिर बाहिर जाने पनि खास गरी त्यस्तो ठुलो पुरस्कार पनि होइन, यो सम्मान हो। त्यसले गर्दा हामीले के गर्यौँ भने कम्तीमा यसको क्राइटेरिया पछिल्ला केही वर्षमा चाहिँ संस्था र पुरस्कृत सम्मानित व्यक्तित्वको बिचमा दोहोरो चिनजान होस्, थोरै थोरै संस्थालाई पनि चिनिएको होस् र उहाँको कर्मले हामीले पनि चिनिएको होस्। र पछिल्लोचोटि त्यही सिलसिलामा जाँदै गर्दाखेरि हामीले युवाहरूलाई अलिक प्रमोट गर्नुपर्छ कि भन्ने, किनभने यो अब अघिल्लो पुस्ताका धेरै बुबाआमा हुनुहुन्छ, उहाँहरूको छोराछोरी संस्थासँग गाँसिएको नियमित सहयोग गरिरहेको। त्यो क्रममा हामीले यसो गऱ्यौँ कि खगोलशास्त्री है हाम्रो मनिषा द्वा बहिनी हुनुहुन्थ्यो, अब त्यो एउटा नयाँ प्रयोग थियो, त्यसले गर्दा इन्करेज गर्नुपर्छ भनेर त्यो यात्रा सुरु गऱ्यौँ। अनि पछिल्लो वर्ष एकजना राणा भाइ जो चाहिँ पाइलट हुनुहुन्थ्यो, खास गरिकन दीक्षान्त राणा, उहाँलाई हामीले सम्मान गऱ्यौँ। त्यही सिलसिलामा होइन हामीले अब यो अलिकति यङ्स्टरमा आइसकिसकेपछि युवाहरूलाई समेट्नुपर्छ भन्ने खोजी गर्दै जाँदा यो वर्ष हामीले मारवाडी सेवा भोजनालय जो 60 वर्षदेखि पोखरेलीहरूको यो खाजा र खानाको सेवामा अनवरत रूपमा सञ्चालित छ, त्यो प्रेमचन्द उपाध्यायले आजभन्दा 60 वर्ष अगाडि 2022 सालमा महेन्द्रपुरमा खोल्नुभयो र पछि उहाँको बिँडो थाम्नको लागि उहाँका दुई छोराहरू जो दुवै छोरालाई आज हामी सम्मान गर्दैछौँ, भास्कर उपाध्याय र राहुल उपाध्याय यहीँ हुनुहुन्छ, कृपया उठिदिनु होला। कि मारवाडी सेवा भोजनालय व्यवसाय सँगसँगै समाजसेवा पनि गर्दै आएको छ र त्यही कसीमा उहाँहरूले राधाकृष्ण विद्याश्रम, डागर स्मृति प्रतिष्ठान यो संस्था स्वयंलाई पनि खाजा सहयोग गर्ने गर्नुभएको छ। आफूबाट सहयोग चाहिनेलाई कामको प्रकृति हेरेर उहाँहरूले सहयोग गर्ने गर्नुभएको छ। र के छ मारवाडी सेवा भोजनालय खास गरिकन प्रेमचन्द बुबाको भने कसैले केही मागिहाल्यो भने खाली हात नफर्काउने, त्यो गुण कता कति म यी दाजुभाइमा पनि देख्छु र सोसियल कम्तीमा छन् र यो समाजको लागि यस्ता केही गरिरहेकालाई यदा कदा जान अन्जानमा कहिलेकाहीँ तलमाथि भयो भने पनि ढाडस दिनुपर्छ है भन्ने पनि एउटा प्रयास हाम्रो हो। र उहाँहरूले वार्षिक रूपमा त्यो CSR भन्दो रहेछ आजकल, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, त्यस अन्तर्गत झन्डै 20-25 लाख रुपियाँ खर्च गर्ने गरेको अनौपचारिक कुराकानीमा उहाँहरूले भन्ने गरेको कहिलेकाहीँ त्यति भन्नुहुन्न, तर मैले सुनेको छु। लगायत विभिन्न सङ्घ संस्थाबाट उहाँहरू सम्मानित हुनुहुन्छ र त्यही कसीमा आज हामीले डागर स्मृति प्रतिष्ठानको तर्फबाट उहाँहरूलाई सम्मान गर्दैछौँ। फेरि एकचोटि उहाँको सम्मानमा ताली बधाई छ र यसले अझ अगाडि बढ्ने प्रेरणा उहाँहरूलाई प्रदान गर्छ भन्ने यो कामना अपेक्षा सहित डागर भिनाजु जसको आज 24औं स्मृति दिवस, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै फेरि एकचोटि हार्दिक श्रद्धाञ्जली अर्पणसहित म दिपेन्द्र बिदा माग्दछु। नमस्कार, जय होस्।
यो कार्यक्रम सबैको निम्ति प्रेरणादायी कार्यक्रम हो र यस संस्थाले समाजमा रहेका विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेर एउटा नयाँ आयाम थपेको हामीले महसुस गरेका छौँ र यस संस्थाबाट सम्मानित हुने व्यक्तित्वहरूले समाजका विभिन्न क्षेत्रमा अझै सकारात्मक र राम्रो काम गर्दै गएको हामीले अनुभव गरेका छौँ। र आज जुन जुन व्यक्तित्वहरूले जसरी चाहिँ सम्मान प्राप्त गर्नुभएको छ, उहाँको सामाजिक योगदान र समाजप्रतिको उहाँको सकारात्मक धारणा र समाजमा केही गरौँ भन्ने एउटा हुटुटी उहाँहरूमा जुन आयो र यस संस्थालाई विभिन्न किसिमले सहयोग पनि गर्नुभएको हामीले थाहा पायौँ र यस्ता सामाजिक अभियन्ताहरूलाई समाज यस संस्थाले सम्मान गर्दै गएको छ र आज अब पनि यस्ता रचनात्मक कामहरूमा यस संस्थाले सहयोग काम अगाडि बढाउनेछ र हामी सबैको निम्ति प्रेरणादायी संस्था बन्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो आजको यस कार्यक्रममा सम्मानित हुने व्यक्तित्वहरूलाई पुनः म बधाई ज्ञापन गर्दै यस संस्थाको उत्तरोत्तर प्रगति कामना गर्दछु। धन्यवाद।
26-27 वर्ष पहिला राजन पराशर डागरसँग एक दुई पटक मेरो पनि भेट भएको थियो। उहाँ यस्तो शालीन व्यक्तित्व हुनुहुन्थ्यो, म अहिले स्मरण गर्न चाहन्छु। धेरै लामो सङ्गत त उहाँसँग हुन पाएन र हामी एउटै व्यवसाय पनि भएको भएर विभिन्न क्षेत्रमा उहाँहरूसँग जोडिँदै गयौँ। पछि बिस्तारै रमा भाबीलाई हामी पुस्तक व्यवसायी अथवा कलम सहकारीको तर्फबाट त अभिभावककै रूपमा लिएका छौँ। उहाँले अभिभावककै भूमिका निर्वाह गर्नुभएको छ र जुन यस संस्थाबाट विभिन्न कार्यक्रमहरूमा विभिन्न व्यक्तित्वहरू सम्मानित भएको देख्छु। उहाँहरू एकदम ऊर्जावान व्यक्तित्वहरू हुनुहुन्छ। यसपटक पनि सम्मानित हुनुहुने मारवाडी सेवा भोजनालयका सञ्चालकहरू र उहाँको सिङ्गो परिवारलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रतिष्ठानले युवा उद्यम मार्फत समाजमा पुर्याइएको योगदानको कदर गर्दै म र मेरा भाइ सम्मान योग ठानेकोमा हार्दिक आभारी छु। म आफैले समाजका लागि केही गरेको छु भन्ने ठानिँदैन, तर मेरो जीवनको बाटो मेरा बुवाको हात समातेर सुरु भएको विक्रमसम्म 2022 सालतिरबाटै पोखरामा मारवाडी सेवा भोजनालय सञ्चालन गर्दै आइरहनु भएका मेरा बुवाले कामबाट बचत गर्ने मात्र होइन, समाज सेवामा खर्च गर्नु नै सच्च उपलब्धि हो भन्ने शिक्षा दिनुभयो। आज म त्यही बाटो पछ्याइरहेको छु। त्यसैले यो सम्मानको साँचो हकदार मेरो पिता हुनुहुन्छ। म बुवा युवा उद्यमी वा समाजसेवी भन्नुभन्दा पनि तपाईहरूले माया गर्ने परिवारको सदस्य मात्र हुँ। केही साथीभाइ दिदीबहिनीलाई हातमुख जोड्ने रोजगारको बाटो देखाउन पाएको छु। राज्यलाई करका माध्यमबाट सानो योगदान गर्न सकेको छु। सहयोग माग्ने हातलाई रित्तो नफर्काउने कोसिस गर्न पाएको छु र सामाजिक कार्यमा आफ्नै गच अनुसार साथ दिन आएको छु। यी सबै उपलब्धि मेरो परिवार र अभिभावकको प्रेरणा सम्भव भएको हो। अवश्य पनि यस यात्रामा जान अन्जानमै केही त्रुटि र कमजोरी भएको होला। यदि त्यस्तो भएको भए भाइ छोरा भती सम्झेर सुध्रिने अवसर दिनुहुनेछ भन्ने विश्वास लिएको छु। हामी अझै गुणस्तरीय सेवा दिँदै अगाडि बढ्न चाहन्छौँ। साथ सुझाव र प्रतिक्रिया दिनुहोला। उपस्थित प्रियजन, यो सम्मानबाट प्राप्त रकममा मारवाडी सेवा भोजनालयको तर्फबाट केही थपेर यही समारोहमा हाम्रो सिद्ध परोपकार गुरुकुल आश्रममा संस्थालाई प्रदान गर्ने अनुमति माग्दछु। यस सम्मान र अवसरकालीन डागर स्मृति प्रतिष्ठान, रमा आन्टी, छनौट समिति र सम्पूर्ण परिवारप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै म बिदा माग्दछु।
भनिन्छ भौतिक यो हाम्रो शरीर एक दिन अवश्य नासिन्छ। जन्मनुको अर्थ नै मृत्यु हो, सुरुवातको अर्थ नै समाप्ति हो। त्यो बीचमा आरोह अवरोह कसरी चल्छ त्यो नै जीवनको सार हो। त्यही भएर जीवनलाई शाश्वत बनाउन, जीवनलाई सदैव समाजमा स्थापित गरिरहन, जीवनले चलाएका विभिन्न आरोह अवरोहलाई समेटेर समाजकै लागि केही प्रदान गर्नका लागि स्थापना भएको यो संस्थाले उदाहरणीय कार्य गरिरहेको पाउँदा म आफूलाई पनि यो कार्यक्रममा सहभागी हुँदा अझ धन्य ठानिरहेको छु। र यो संस्थासँग जोडिनुभएका सबै सबै महानुभावहरूसँग निरन्तरता साथका लागि अपिल पनि गर्दछु। राम्रो काम र राम्रा कार्यका लागि सहयोगी हातहरू बिरलै कमी मिल्ने गर्दछन्। उत्साह, उमङ्ग, रङ्ग रमाइलाहरूमा धेरैको जमघट र सहभागिता अनि क्षणिक रमाइलोमा साथ धेरै मिल्छ। तर राम्रा कार्यका लागि, राम्रो कामहरूका लागि बिरलै चुनिएका व्यक्तिहरू र कमी व्यक्तिको साथ सहयोग मिल्ने गर्दछ। यस्ता राम्रा काममा सबै जोडिने, सबै जुट्ने, सबैको ऐक्यबद्धता सहित कार्यक्रमलाई सफलीभूत बनाउने सदैव त्यो प्रेरणा सबैमा जागिरहोस्, म कामना पनि अर्पण गर्दछु। र सँगसँगै जसको स्मृतिमा कार्यक्रम चलिरहेको छ उहाँ उप भावपूर्व श्रद्धा सुमन पनि अर्पण गर्दछु। मान्छे भौतिक शरीर परित्याग गरे पनि आत्मा सधैँ अमर रहन्छ। भनिन्छ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहन्ति पावक न चैनम क्लेदयन्त्यापो न शोक यदि मारुत। अर्जुनले भगवान कृष्णका समीपमा विभिन्न प्रश्न गरिरहँदा भगवान कृष्णले अर्जुनलाई समग्र रूपमा गीता ज्ञान नै दिनुभयो। त्यो गीता ज्ञानलाई साँच्चै नै हामीहरूले जति बुझ्नुपर्ने हो, जति पढ्नुपर्ने हो, त्यति त सायद अँगाल्न सकिरहेका छैनौँ। सामान्य एउटा ग्रन्थ मात्र ठान्यौँ, अलि अगाडिसम्म त टालोमा पोको पारेर सिरानी मुनि राख्ने, मरेका बेलामा या मर्न लागेका बेलामा नजिकै ल्याएर स्पर्श गराउने, यतिसम्ममा मात्र हामी सीमित रह्यौँ। तर पनि समाजलाई अनि सिङ्गो मानव जातिलाई राम्रो राजमार्ग, जीवनको राजमार्ग बागडोर देखाउने एउटा ग्रन्थ हो गीता। त्यस्तै त्यस्तै समाजमा रहेका त्यही पात्र जस्तै अनुकरणीय गर्ने व्यक्तिहरूले देखाएको मार्गले पनि समाजलाई एउटा मार्गदर्शनको काम गर्छ। त्यो मार्गदर्शन गर्ने काममा डागर स्मृति प्रतिष्ठान सदैव लागिरहोस्, म यो शुभकामना पनि अर्पण गर्दछु। अब आज यो सम्मान फेरि समाजकै लागि अर्को विधाका लागि सम्मान अर्पित गर्ने मारवाडी सेवासँग जोडिनु भएको यो परिवारलाई म हृदयदेखि आभार अर्पण पनि गर्दछु। हुन त भास्करजीसँग धेरै अघिदेखि नै हामी सम्बन्धितै छौँ, जोडिरहेका छौँ। धेरै कार्यहरूमा साथ सहयोग अर्पण गरिरहनु भएकै छ। बुवा जस्तो हुनुहुन्थ्यो, परिवारका अग्रज जस्तो हुनुहुन्छ, त्यही विधामा उहाँहरूले त्यही मार्गलाई अनुसरण गरेर लागिरहनु भएको छ। उहाँले आफ्नै भावमा पनि, आफ्नो विचारमा पनि मनैदेखि जागेको भाव प्रकट गरिसक्नु भएको छ। व्यापार भनेको केवल आर्जनका लागि मात्र गरिने एउटा विधा होइन। व्यापारमा शास्त्रले एउटा ठाउँ छोडिदिएको छ। व्यापारको धर्म भनेको झुट बोल्नु हो है। शास्त्रको म भागवत वक्ताका नाताले भागवतको अष्टम स्कन्धको 19औं अध्यायको 43औं श्लोकले झुट बोल्न कहाँ कहाँ पाइन्छ त भनेर छोडिदिएको छ। बुझ्नुभयो? कहाँ कहाँ पाइन्छ त झुट बोल्न? बुझ्नुभयो? त्रिशो नर्म विवाहे च वृत्त्यार्थी प्राण सङ्कटे। विवाहको कुरा चल्दैछ, अब दाइजोको कुरा आउँछ भने दिन्छु भन्नु नदिए पनि पाप लाग्दैन, त्यहाँ झुट बोल्न पाइन्छ भनेर भन्छ है। त्यही भएर दाइजो प्रथाको त्यसलाई निरुत्साहित गर्ने काम भागवतले पनि गरेको छ। झुट बोल्न समेत पाइन्छ, घर नबिग्रने गरेर झुट बोल भनेर त्यहाँ सिकाउँदछ। वृत्त्यार्थे प्राण सङ्कटे, प्राण सङ्कटमा पर्दैछ, झुट बोल्दा प्राण बच्छ भने त्यहाँ पनि झुट बोल्न पाइन्छ भनेर शास्त्रले झुट बोल्ने ठाउँ छोडेको छ। अर्को समाजमा हत्या, हिंसा, झै झगडा हुन्छ, ती रोक्नका लागि झुट बोल्दा त्यो चिज रोकिन्छ भने त्यहाँ पनि झुट बोल्न पाइन्छ भनेर शास्त्रले झुट बोल्ने ठाउँ छोडेको छ। अर्को व्यापार व्यवसाय गर्नेले व्यवसायको धर्म भनेकै झुट बोल्नु हो। बिना झुट नबोलिकन व्यवसाय हुनै सक्दैन हैन। जतिमा ल्याएको त्यतिमै बेच्छु भन्नुभयो भने त सकिहाल्छ नि एक दिन। त्यही भएर कति राख्ने हो, व्यापार व्यवसायको पनि त्यहाँ धर्म हुन्छ। त्यो धर्म निभाएर बोलिएको झुट अनि झुटै बोलेर कमाएको दशांश दान गरिएन भने, राम्रा काममा लगाइएन भने, समाजका हित कार्यमा त्यो आर्जन गरेको चिज जोडिएन भने त्यसले सबैभन्दा पहिले आफूलाई बिगार्छ, आफ्नो मति बिगार्छ, घर बिगार्छ। त्यही भएर त्यो बिग्रनका लागि, त्यसलाई राम्रो बनाउनका लागि शास्त्रले मर्यादा देखाएको बाटोमा चलेर धर्ममा रहेर झुट पनि बोलेर अब आर्जनका लागि जति परेको त्यसको दोब्बरै आर्जन गर्न थाल्यौँ भने त त्यहाँ पनि त व्यवहारमा अधर्म भयो नि होइन। त्यही भएर धर्ममै रहेर व्यवसाय गरेर आर्जन गरेको चिजलाई फेरि दशांश सत्कार्यमा लगाइयो भने त्यहाँ धन शुद्धि हुन्छ, त्यसले सबै चिजलाई आनन्दता थप्दछ भनेको छ। त्यो मार्ग आज व्यवसायीसँग पनि जोडिएका जनहरू भएका हुनाले म यो निवेदन गरेँ, आग्रह गरेँ, यस्ता समाजमा हामी सबै लाग्यौँ आफ्नो विधाबाट कहीँ न कहीँ आफ्नो कार्यमा आफूले आर्जन गरेका चिजहरू समाजका लागि कहीँ न कहीँ थोरै भए पनि हातीमालो गर्ने कार्यमा जुट्न सक्यौँ भने जीवन सार्थक बन्छ, सफलीभूत बन्छ। फेरि पनि आज यो सम्मानित कार्यक्रममा आफू सम्मानित भएको रकम, जति सम्मानित रकम मार्फत संस्थाले दिएको त्यो सम्मानलाई सहस्र स्वीकार्दै फेरि अनुमति लिएर है म यसलाई अर्को कार्यमा लगाउँछु है भनेर अनुमति लिएर त्यसमा फेरि आफ्नो केही आर्थिक सहयोग जोडेर हाम्रो राष्ट्रिय परोपकार महासङ्घ नेपालद्वारा सञ्चालित सिद्ध परोपकार वैदिक गुरुकुल आश्रमका लागि जुन योगदान गर्नुभयो, सम्मान हामीहरूलाई अर्पण गर्नुभयो, त्यसका लागि फेरि सम्मानित परिवारलाई यहाँहरूको सम्मानको एक अंशमा पनि हाम्रो संस्था पनि अनि परोपकारी अभियान पनि जोडिन पाएको हुँदा म अत्यन्त खुसीले गदगद छु। समग्र सिङ्गो राष्ट्रिय परोपकार महासङ्घ नेपालका तर्फबाट शुभकामना, शुभभावना अर्पण गर्दै संस्थासँग जोडिनुभएका सबै परिवारलाई यस्ता राम्रा कार्यहरूले निरन्तरता पाइरहन् भन्ने शुभेच्छासहित आफ्ना वाणीलाई यहीँ विराम दिन्छु।
दिपेन्द्र श्रेष्ठ र बहिनी सरिता बहिनीलाई पनि सम्मान गर्ने अवसर पायौँ। यो बिचमा उहाँहरू राष्ट्रिय महत्त्वका दुईवटा महत्त्वपूर्ण ठाउँबाट सम्मानित र पदस्थापित हुनुभएको छ। म उहाँहरू दुवैजनालाई उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। आजको कार्यक्रम मेरो सेड्युलमा जति व्यस्त भए पनि पोखरा भएँ भनेदेखि यो कार्यक्रममा आउने मैले सधैँ जसो प्रयास गरिरहेकै छु। भर्सक प्रमुख अतिथि नहुने भन्ने मेरो प्लान हो, तर चाहिँ यहाँ आउँदाखेरि अब यो अहिले मेयर भइसकेपछि त्यो चाहिँ अलिकति प्रोटोकलको, त्यो नेसनल प्रोटोकलको कारणले पनि त्यो बाध्यता होला, नत्र भने म पनि यो परिवारकै सदस्य हुँ। मैले कतिपय ठाउँहरूमा यहाँहरूलाई भनेको छु, हाम्रो घरको यदि मलाई पनि थाहा छैन कहाँ के चिज छ भन्ने, बहुमूल्य चिजहरू पनि त्यो रमा भाइलाई थाहा छ। हामी अस्ति 15 दिन अमेरिका गयौँ, घरको सम्पूर्ण ताला चाबी उहाँलाई नै दिएर छोडेको होइन। त्यस कारणले गर्दा हाम्रो परिवारको एउटा आदरणीय अभिभावककै रूपमा उमेरकै हिसाबले उहाँ दिदी हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। हाम्रो परिवारको मात्रै यहाँहरू सबैको त्यत्तिकै मलाई लाग्छ उहाँ हामीसँग त्यति नजिक हुनुहुन्छ, सबैसँग त्यत्तिकै नजिक हुनुहुन्छ। र पोखराको लागि एउटा उहाँ दिदी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। र यहाँ अगाडि हाम्रो अगाडि एउटा किताब पनि छ, अन्तिम अभिलाषा। यहाँहरूले पढ्नुभयो होला। त्यो अन्तिम अभिलाषा भनेको म पोखरामा आफ्नो जिन्दगी यहीँ बिताएर यहीँबाट बिदा हुन पाऊँ भन्ने हो। यहीँ जन्मेका हुर्केका कतिपय हामी देशको नागरिकता छोडेर विदेशी पासपोर्ट बोकेर आफ्नो वैभवता सम्झिरहेका थुप्रै छौँ होला, छौँ नै, यहाँ त कोही छैन। तर आफ्नो एउटा कलिलो उमेरमा देश छोडेर आफ्ना श्रीमान राजन पराशरज्यूको साथमा पोखरा आउनुभयो र पोखरा आएर पनि अहिलेसम्म एउटै घरमा हुनुहुन्छ। म हाम्रो हिरा म्याडमलाई एकचोटि उठ्नका लागि अनुरोध गर्छु। उहाँ हामी सबैले उहाँलाई भावी भनेका छौँ, उहाँको आमाका रूपमा उहाँ रहनु भएको छ र यतिका वर्षसम्म उहाँहरूले सुरुका वर्षमा सुरुका बेलामा त आश्रय दिनुभयो, पछि उहाँ व्यवसाय गरेर त्यहाँ बस्नुभयो। तथापि त्यही ठाउँमा व्यवसाय चलोस् नचलोस् तर पनि अनवरत रूपमा त्यहीँ बसिराख्नु भएको छ। राजनजी जति बेला हुनुहुन्थ्यो त्यति बेलासम्म त छुट्टै खालको परिवेश थियो। म त नजिकबाट उहाँलाई पनि जान्दछु, किनभने एउटै पेसामा भएको कारणले गर्दा उहाँको जीवनको उत्तरार्धमा उहाँको स्वास्थ्यमा भएको समस्याहरूदेखि लिएर त्यो अन्तिम क्षणहरू पनि हामीलाई थाहा छ। आज प्रेमबहादुर श्रेष्ठज्यू यहाँ हुनुहुन्न, उहाँलाई पनि सम्झन चाहन्छु। हामीले त्यति बेलाको यहाँको पुस्तक व्यवसायी साथीहरू सबैले, म डाक्टर दुबेलाई पनि सम्झन चाहन्छु, लगायतको अरू साथीहरू धेरै प्रयत्नहरू पनि भएको हो। तर अब यो अघि हाम्रो गुरुजीले भनिसक्नुभयो, अब जन्मकै अर्थ मृत्यु हो, त्यो चाहिँ एकैचोटि लिएर आएको सर्टिफिकेट हो, त्यस कारणले मात्रै कहिले जाने भन्ने थाहा नपाएको होइन। अन्याय गर्यो यो सृष्टिले, यो दुवैजना जोडीलाई सँगै पठाउन पाएको भए हुन्थ्यो। जहिले रमाजीको पालो आउँछ त्यति बेलासम्म राजनजी भएको भए, तर हामीले त्यो अवसर पाएनौँ। जहिलेदेखिबाट उहाँ राजनजी यहाँ हुनु भएन अथवा जोगाउन सकिएन, त्यसपछि पनि उहाँलाई स्मृतिमा राखेर केही न केही उहाँको सम्मान म गर्छु भन्दै रमाजीले धेरै पहल प्रयत्नहरू गर्नुभयो, कोष बनाउने काम पनि गर्नुभयो। उहाँलाई यो हिन्दी, उहाँ त अलि बढी हिन्दी टोनमा बोल्ने भएको हुनाले उहाँलाई सम्बोधन पनि हिन्दी शब्दमै धेरै साथीले गर्नुहुन्छ। मलाई लाग्छ उहाँको उमेर समूहका भन्दा केटाकेटी बढी साथी छन् उहाँका, होइन? सबै उमेर समूहकासँग उत्तिकै घुलमिल हुनुहुन्छ। लाग्छ हामीलाई हामीसँग मात्रै हो कि नेपालका एकमात्र अरबपति विनोद चौधरी पनि पोखरा आएपछि सबभन्दा पहिला उहाँलाई नै भेट्नुहुन्छ, होइन? त्यो खालको एउटा भावनात्मक सम्बन्ध केही पोखराभन्दा बाहिरको साथीहरूसँग पनि छ। उहाँको त्यति ठुलो पुस्तक प्रकाशन गर्ने बेलामा यो कसरी गर्दै हुनुहुन्छ भनेको मकालु प्रकाशनका वासुदेवजीले सम्पूर्ण जिम्मा मेरो हो, म गर्छु भनेर गर्नुभयो, होइन? देशभरि नै उहाँलाई माया गर्ने ठुलो सङ्ख्यामा साथीभाइहरू हुनुहुन्छ। त्यस कारणले गर्दा रमाजी तपाईँ एक्लै हुनुहुन्न, हामी सबै साथमा छौँ भनेर हामीले पटक पटक भनेका छौँ। र त्यो अभिलाषा, अन्तिम अभिलाषा, त्यसमा म 3 वर्षदेखि लगातार लगाइरहेको छु उहाँलाई नेपाली नागरिकता दिएर, होइन? उहाँलाई हामीले यहाँ चाहिँ उहाँको त धोका पुरा गर्ने, तर यो अन्तिम अन्तिममा पुग्छ, फेरि सिडिओ फेरिन्छ, फेरि फेरिन्छ। आज मैले हाम्रो महिला सिडिओलाई यहाँ आमन्त्रण गरेका थिएँ, उहाँलाई अलिकति यो भावनात्मक हिसाबले पनि अलिक बढी जोडिन्छ कि भनेर उहाँ आज बाहिर भएको हुनाले आउनु सक्नु भएन। जे होस्, उहाँको चाहिँ यो इच्छा आकाङ्क्षा पुरा होस् भन्ने त्यसरी हामी लागेका छौँ। अब यो प्रोसेस पनि हो, होइन? हामीले केरलामा जन्मेर आफ्नो जिन्दगी सबै यहाँ सुम्पनु भएको हाम्रो जर्जुन सर, हेल्यामा म्याडम पनि यहाँ हुनुहुन्छ, हाम्रो बटरफ्लाई बाजे, होइन, उहाँलाई पनि जीवनको उत्तरार्धमा नागरिकता मिल्यो। त्यसरी नै हामीले रमाजीको पनि त्यसमा चाहिँ लागिरहेको छौँ, म पनि लागिरहेको छु, दिपेन्द्र सर लागिरहेको छ, हामी सबैले। हजुर, मलाई लाग्छ मैले त अस्ति ठाउँ भनेको थिएँ, 1000 जना उहाँलाई नागरिकता दिनुपर्छ भनेर पोखरामा 10,000 मान्छेले सही गर्ने भएदेखि 2 घन्टामा गराइन्छ भनेर पनि भन्दै थिएँ, होइन? जबकि उहाँले कहीँ दुरुपयोग गर्ने पनि छैन र पोखराका लागि त्यत्रो भावनात्मक सम्बन्ध भएको हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो नियमले मिल्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी लागेकै छौँ। हामीले इतिहासमा पढेको हो, होइन, जानेको हो। भर्खर कृष्णाष्टमी पनि सकेर आएको, कृष्णको बारेमा हामी धेरै कुरा गर्छौँ, रामको बारेमा कुरा गर्छौँ, धेरै जोडीको बारेमा कुरा गर्छौँ। आज त लैला मजनु छैन, होइन, तर यो जोडी त्यस्तै नै थियो। त्यसरी नै प्रतीकका रूपमा उहाँले राजनजीलाई ठानेर अनुभूति गरेर आजसम्म बाँचिराख्नु भएको छ र राजनजीलाई पनि बचाइराख्नु भएको छ।
उहाँ आफू मात्रै बाँच्नु भएको छैन, राजनजीलाई पनि बचाइराख्नु भएको छ र यो प्रोसेस त्यो पनि हो। त्यस कारणले गर्दा आजको यो कार्यक्रम ऋषि पञ्चमीको दिनमा हरेक वर्ष आयोजना गर्ने र यसलाई एउटा पुण्य कामका रूपमा चाहिँ आफूले सकेको एउटा सानो राशि, पुरस्कारको रकम सानो हुँदैन, त्यो एउटा ठुलो अर्थ बोकेको चिज हुन्छ। यो प्रतिष्ठानको तर्फबाट आज दुईजना भाइहरूलाई अर्पण गरिएको छ। 60 वर्ष भनेको सानो समय होइन। र अर्को कुरा, हामीले यहाँ सरसर्ती हेर्दाखेरि चाहिँ एउटा पुस्ताले गरेको व्यवसाय दोस्रो जेनेरेसनमा कस कसको गएको छ हेर्ने भने पोखराभित्र हेर्दाखेरि पनि एक दर्जन ठाउँ पनि एक दर्जन परिवार पनि त्यो ठाउँमा पुग्न सकिँदैन, होइन। दोस्रो पुस्ता पुग्दाखेरि गर्छ वा गर्दैन भने जस्तो पनि देखिन्छ। 60 वर्ष मारवाडी सेवा भोजनालय तराईमा जन्मेर यहाँ आएर अनि आफ्नो सबै सन्तान यहीँ जन्मेर होइन, यहीँ नै निरन्तर रूपमा निष्ठाका साथ काम गरिराख्नु भएको छ। तर अब यो खाद्यान्नसँग सम्बन्धित भएको हुनाले कहिलेकाहीँ आफूले मात्रै होइन, कहिलेकाहीँ झुकिएर अथवा चाहिँ आयातै गरेका चिजहरू चाहिँ गलत हुँदाखेरि पनि कहिलेकाहीँ होइन उत्पादनमा समस्या हुनसक्छ, त्यसैलाई कसैले स्क्यान्डल गर्न सक्छ। तथापि यति 60 वर्षसम्म काहीँ पनि जानेर उहाँहरूको तर्फबाट सोसाइटीलाई हानि नोक्सान हुने खालको कामहरू चाहिँ कोही कतै भएको छैन। कहिलेकाहीँ चन्दा नपाएको आदि आदि यस्तै कुरामा कसैले स्क्यान्डल गर्ने त्यो दोस्रो कुरा भयो। तर एउटा खाने जस्तो कुरामा जुन चाहिँ जुनसुकै बेला पनि तपाईँ हाम्रो भान्सामा त कतिचोटि कपाल पर्छ, हामीले कपाल झिकेरै चाहिँ होइन अब झिकेरै खाएको छ होला छैन र जिन्दगीमा एकचोटि न एकचोटि भान्सामा आफ्नो थालमा नपरेको कोही होला त छैन नि। त्यस कारणले गर्दा यस्तो सेन्सिटिभ बिजनेस गरेको, यो स्कुल चलाउने कुरा र खानेकुराको चाहिँ काम गर्ने कुरा असाध्यै सेन्सिटिभ हो होइन। त्यस्ता खालका कुराहरूको व्यवसाय पनि निरन्तर रूपमा गरेर नथाकेर अझ अरू ब्रान्च बढाएर, मैले भास्करजीलाई त भनेको छु, अहिले टुरिज्मको राजधानी हो यो, राति 12 बजे पनि खाना खाने ठाउँ चाहियो। त्यसो भएको हुनाले लेक साइडमा पनि एउटा तपाईँले कम्तीमा 24 आवर चल्ने, 24 आवर खुला हुने एउटा भोजनालय बनाउनुहोस्, शाकाहारी भएपछि सबैलाई चल्यो भन्ने हिसाबले पनि उहाँलाई भनेको थिएँ। म विचार गर्छु सर भन्दै हुनुहुन्थ्यो। यो आजको दिनमा पनि तपाईँलाई फेरि पनि भने मैले, यो पनि त्यो कमिटमेन्ट पनि यहाँको जाओस् होइन, त्यति कुरा समेत अनुरोध गर्दै आजको यो कार्यक्रममा उपस्थित भएर म रमा दिदी र डागर सरलाई पुनः एकपटक उहाँलाई स्मरण गर्दै रमाजीलाई बधाई दिँदै यो एउटा कामका लागि यहाँहरूको बिचबाट एकचोटि रमाजीलाई उठ्नका लागि अनुरोध गर्छु। तपाईँ उहाँलाई हामी कमिटमेन्ट पनि गरौँ, तपाईँ बाँचुन्जेलसम्म तपाईँको साथमा हामी छौँ र यो प्रतिष्ठान भोलि तपाईँ पछाडि पनि तपाईँको पनि नाम जोडेर चाहिँ यो प्रतिष्ठानले चलाइरहनेछ। त्यसो हुँदाखेरि डागरजीलाई पनि यसको सन्तोष मिल्नेछ, तपाईँ हामीलाई पनि साथ मिल्नेछ। यही कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै बिदा हुन्छु।
छू ना सकूं आसमां को कोई गम नहीं, छू ना सकूं आसमां को कोई गम नहीं, आप सबके दिलों को छू सकूं, आप सबके दिलों को छू सकूं, ये भी तो आसमां से कम नहीं। मलाई यो पूज्य भूमिमा ल्याई पुगाएपछि भौतिक रूपमा सारथी बनेरै बाँकी जीवन यात्रा पुरा गर्ने मेरो अन्तिम अभिलाषामा तुषारापात पर्ने नदिने अहोरात्र खट्दा पनि डागरजीको भौतिक शरीरलाई जगाउन सकिनँ। यसले मैले सुन्दै आएको हो, स्वर्ग कतै छ भने मेरो डागरजीको स्वर्गमा वास होस् भन्ने कामनाले यस्तै कर्म गर्दै जीवन गुजारिरहेको छु। तुम्हारा साथ तो छूटा, पर यादें अभी तक साथ हैं। डागरजी प्रति म एक मेरो आफ्नो भाव समर्पित गर्न चाहन्छु। जीवन यात्रा, एक यात्रा शुरू की हम दोनों ने मिलकर, एक यात्रा शुरू की हम दोनों ने मिलकर। हाँ, टिकट तुमने ही लिया, मैंने भी ये ज़रूरत नहीं समझी, मैंने भी ये ज़रूरत नहीं समझी, नहीं समझा टिकट कहाँ का लिया, नहीं पूछा टिकट कहाँ का लिया। हम दोनों अपनी ही सीट पर सुरक्षित यात्रा कर रहे थे, जीवन की उतार चढ़ाव का आनंद ले रहे थे। समय रूपी रेल अपनी ही गति से चल रही थी, हमारी जीवन यात्रा भी मस्ती से कट रही थी। इस यात्रा का सफ़र मैंने तुम्हारे साथ गुजारा था। मेरी हर खुशी हर गम में मेरा साथ निभाया था। बच्चों की तरह रूठना मनाना, बच्चों की तरह रूठना मनाना, शायद तुम बच्चे ही थे। बिन कुछ कहे मेरे दिल में उतर जाना, यकीनन तुम मेरे दोस्त ही थे। इस यात्रा के सुखद पल पल भर में गुजर गए, सुलाकर मुझे चुपचाप अपने स्टेशन पर उतर गए। पल भर की निंद्रा ने मुझे तुमसे अलग कर दिया, मेरी चाहतों मेरे अरमानों को कुचल कर रख दिया। इस गहरे आघात से मन को लगा झटका, इस गहरे आघात से मन को लगा झटका, लगा जैसे कह रहे हो मेरा सफ़र यहीं तक था, तुम्हारा है अभी दूर का। यमराज रूपी टीटी अब मुझे सफ़र करने नहीं देगा, यमराज रूपी टीटी अब मुझे सफ़र करने नहीं देगा, चाहूँ भी तो तुम्हारे साथ रहने नहीं देगा। मेरे बिछुड़ जाने का तुम गम मत करना, मेरे बिछुड़ जाने का तुम गम मत करना, सभी यात्रियों के साथ हंस खेल कर आगे का सफ़र तय करना। अब मेरे पास तुम नहीं तुम्हारा सामान है, अब मेरे पास तुम नहीं तुम्हारा सामान है। ईमानदारी, सादगी, वफा जिसका नाम है। जीवन की आखिरी सांस तक सहेजना बस मेरा यही धर्म, ईमान और काम है। तुमसे मिलन होगा मैं ये दावा तो नहीं करती, तुमसे मिलन होगा मैं ये दावा तो नहीं करती, पर इस जन्म तो क्या जन्म जन्म तुम्हें भुला नहीं सकती। जानती हूँ नामुमकिन है, जानती हूँ नामुमकिन है अब तुम्हारा आना, मृत्युलोक से असंभव है जीवन रूपी रेल में आना। तपाईहरूको स्नेहपूर्ण साथ र सहयोगबाट मलाई शोकलाई शक्तिमा बदलेर अगाडि बढ्ने हौसला मिल्यो। आशा छ बाँकी जीवनमा पनि यस्तै सहयोग र साथ मिल्छ। म जिरो लेभलको मान्छे आज यहाँसम्म तपाईँहरूले मलाई यहाँसम्म पुगाएको हो। यसमा सबै क्रेडिट म यहाँ जति पोखरेलीहरू जतिजना छ म सबैले दिन चाहन्छु, किनकि मलाई आफैलाई थाहा छ म जिरो लेभलको हो। आप लोगों के सम्मान में मेरी इतनी जो शोहरत है वो आप लोगों की ही बदौलत है। मेरी इतनी जो शोहरत है वो आप लोगों की बदौलत है। ए ऊपर वाले और क्या देगा तू, ए ऊपर वाले और क्या देगा तू, मेरे लिए तो आप सभी मेरी दौलत हैं। आजको दिन मेरो चिन्तन र चेतनाले भ्याएसम्म राज्यको हरेक क्षेत्रमा श्रीवृद्धि आफ्नो तर्फबाट उल्लेख योगदान दिने प्रतिभाहरूलाई प्रोत्साहित गर्ने उत्सवको रूपमा म लिँदै आएकी छु। यही नगरपिता, मैं तो भाई साहब बोलती हूँ, नगरपिता धनराज आचार्यजी को बारेमा मलाई यस्तो लाग्छ, म एकदम नजदिकबाट हेरेको हो और म जहाँ पनि जान्छु म केही न केही सिक्ने प्रयास गर्छु। सिक्ने त म केही पनि सिक्दैन, पर एहसास एकदम गर्छु। मैंने राति 3-3 बजे समय भाई साहब को काम करते हुए देखा है, जागते हुए। मुझे ऐसा लगता है, मैं उनको देख के, उनकी पर्सनैलिटी को देख के मुझे ऐसा लगता है कि अपना कर्म करते रहिए, चाहे तारीफ हो या ना हो। आधी से ज़्यादा दुनिया सोई रहती है, सूरज तो फिर भी उगता है। आपको मैं और भी मैंने जो एहसास किया है उनके बारे में, तो मुझे ऐसा लगता है कि अच्छे लोग तारीफ के मोहताज नहीं होते। असली फूलों पर इत्र नहीं पर खै नेपाली वर्ड ठीक भने कि भनेन, सेंट नहीं छिड़का जाता। तारीफ तो मैं उनकी क्या करूं, कुछ कर भी मेरे पास शब्द भी नहीं है। म सम्झन चाहन्छु प्रतिष्ठानको संरक्षक, आजीवन सदस्य र कार्य समितिको पदाधिकारीले म संलग्न रहेको विभिन्न सङ्घ संस्थाहरू, लायन्स क्लब अफ पोखरा समर्पण, लायन्सको विभिन्न डिस्ट्रिक्टका विभिन्न लायन्स क्लबहरू, पुस्तक व्यवसायी महासङ्घ, पोखरेली युवा सांस्कृतिक परिवार, नारी प्रतिभा वाङ्मय प्रतिष्ठान, हेमराज पहाडी स्मृति प्रतिष्ठान कलम बचत तथा ऋण सहकारी संस्था मारवाडी सेवा भोजनालय मलाई अगाडि बढ्ने हौसला र प्रेरणा व उत्साह थपिरहनु भएमा सम्पूर्ण पोखरेली साहित्यिक सङ्घ संस्थाहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दैछु। प्रतिष्ठानको पुरस्कार ग्रहण गरेर प्रतिष्ठानको गरिमालाई उँचो बनाउने हुने समाजसेवी, राष्ट्रसेवक, सामाजिक अभियन्ता, साहित्यकार, युवा वैज्ञानिक सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दैछु, किनकि हाम्रो प्रतिष्ठान पैसाभन्दा प्रोत्साहनमा विश्वास गर्दैछ। पछिल्लो समय प्रतिभावान युवा व्यक्तित्वलाई प्रोत्साहित गर्दै आएको छु। आज पुरस्कृत सामाजिक भावनाको युवा उद्यमी भास्कर उपाध्याय र राहुल उपाध्यायको थप उज्जवल भविष्यको कामना गर्दैछु। म त बच्चाहरूसँग मलाई यस्तो लाग्छ म धेरै सिक्छु, पर बच्चाहरूको सँग धेरै नजदिक छु। सायद अब यसको म इक्जाम्पल तपाईँले दिन्छु। विष्णु वास्तौला भाइ साहब 30 वर्षमा 30 पटक पनि बोलेको छैन, पर बच्चाहरूले यस्तो मजासँग पिटेको पनि हो, मजासँग माया पनि गरेको हो। नदियों जैसा आदर पाना है तो पर्वत छोड़ निकलना होगा।